सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ओम। आज हाम्रो तृतीय समुल्लासमा हामी अब पृष्ठ सङ्ख्या 54मा हामीले अघिल्लो कक्षामा स्नानको महत्व, प्राणायामको महत्व आदि हेर्दै थियौँ। हामीले गायत्री मन्त्रको अर्थको विवरण पनि हेऱ्यौँ। अनि हामीले अघिल्लो कक्षामा हामीले महर्षि स्वामी दयानन्दको हामीले मन्त्रबाट हामीले के सङ्केत पायौँ भन्दा कि प्राणायाम भनेको चाहिँ जब मनुष्यको शरीरमा वीर्य हुन्छ, अर्थात् जब ऊ ब्रह्मचारी पालना गरिरहेको छ, तब उसको वीर्यको वृद्धि भएर ऊ बलवान, पराक्रमी, जितेन्द्रिय र सबै शास्त्रलाई थोरै समयमा बुझ्न सक्ने हुन्छ। महिलाले पनि यस्तै प्रकारले योग अभ्यास गर्नुपर्दछ। भनेपछि शरीरमा जति वीर्यको सञ्चय हुन्छ एउटा ब्रह्मचारीको, त्यति त्यति उसलाई प्राणायामको लाभ आउँछ भनेर हामीले बुझ्यो। अब हामी यसबाट अगाडि बढौँ। खान पान, पहिरन, बस उठ गर्ने, बोलचाल गर्ने र साना ठुलासँग यथायोग्य व्यवहार गर्न पनि उपदेश दिनुपर्छ। सन्ध्योपासना, यसलाई ब्रह्मयज्ञ पनि भन्दछन्। सन्ध्योपासना भनेको प्रातःकाल र सायंकाल, बिहान र साँझ उपासना गर्ने। उपासना अर्थात् परमात्मा ईश्वरको स्मरण, स्मृति, स्तुति गर्ने आदि। कण्ठदेखि हृदयसम्म पुग्ने गरी न धेरै न थोरै पानी हत्केलामा लिएर हत्केलाको मूलमा ओठ लगाएर आचमन गर्नुपर्छ। यसले कण्ठको कफ र पित्तको केही नाश हुन्छ। त्यसपछि मार्जन अर्थात् माझी र सहिली औँलाको टुप्पोले नेत्र आदि अङ्गहरूमा जल छर्किनुपर्छ। यसो गर्दा आलस्य हट्दछ। आलस्य नभए अथवा पानी उपलब्ध नभए नगरे पनि हुन्छ। यसपछि मन्त्र समेतको प्राणायाम, मनले परिक्रमा, उपस्थान अनि परमेश्वरको स्तुति, प्रार्थना र उपासनाको तरिका सिकाउनु पर्छ। त्यसपछि अघमर्षण अर्थात् पाप गर्ने इच्छा पनि कहिले गर्नुहुन्न। यो सन्ध्योपासना एकान्त ठाउँमा एकाग्रचित भएर गर्नुपर्छ। भनेपछि सन्ध्योपासनामा कण्ठदेखि हृदयसम्म पुग्ने गरी हातमा जल राख्ने, हत्केलामा, हत्केलाको मूलमा, अनि त्यसलाई ओठ लिएर आचमन गर्ने। पिएपछि कफ भनेको हृदयको माथिबाट यहाँसम्मको स्थितिलाई कफ नाश गर्छ र केही स्थानसम्म पित्तको पनि नाश गर्दछ त्यो जलले। त्यसपछि अर्थात् माझी र साइलो औँलाको टुप्पोले नेत्र आदि अगमा छर्किने पानी, यदि आलस्य छ भने, आलस्य छैन भने यसको आवश्यकता छैन, हैन। त्यो गरेपछि मन्त्र समेतको प्राणायाम, मनले परिक्रमा, उपस्थान अनि परमेश्वरको स्तुति प्रार्थना र उपासनाको तरिका सिकाउनुपर्छ। अघमर्षण अर्थात् पाप गर्ने इच्छा पनि कहिले नगर्नुहुन्न भनेर यो सन्ध्योपासनाको एकान्त ठाउँमा एकाग्रचित भएर गर्नुपर्छ। अपाम समीपे नियतो नैत्यकम विधिमाश्रितम सावित्रीमप्यधीयीत गत्वारण्यम समाहितम। यो मनुस्मृतिको भनाइ हो। वनमा अर्थात् एकान्त स्थानमा गएर सावधानीपूर्वक पानी नजिकमा बसेर नित्य कर्म गर्दै सावित्री अर्थात् गायत्री मन्त्रको उच्चारण, अर्थ ज्ञान र त्यस अनुसार आफ्नो चालचलनलाई बनाउनु पर्छ। तर यो जप मनमा नै गर्नु राम्रो हुन्छ भनेर यहाँ महर्षि दयानन्दले हामीलाई विधि निर्देश गर्नुभएको छ। पानीको नजिकमा बसेर सावधानीपूर्वक नित्य कर्म जहिले पनि सावित्री अर्थात् गायत्री मन्त्रको उच्चारण, अर्थको ज्ञान र त्यस अनुसार आफ्नो चालचलनलाई बनाउनु पर्छ। तर यो जप मनमा नै गर्नु राम्रो हुन्छ। यहाँ पानी नजिक जाने विधान गरिएको छ हैन, सन्ध्या उपासनाको लागि। दोस्रो देव यज्ञ, सुरुको ब्रह्म यज्ञ, दोस्रो अब देव यज्ञ हैन, भनेपछि ब्रह्म यज्ञ दोस्रो देव यज्ञ। यो अग्निहोत्र र विद्वानहरूको सङ्गति तथा सेवा गर्नु हो। यो त मैले बुझेँ कि, तर प्रथम ब्रह्म यज्ञ कहाँ लेखेको छ र? ए, सन्ध्योपासना अघिको यहाँ राम्रोसँग उल्लेखित रहेनछ। तर सन्ध्योपासना यसलाई ब्रह्म यज्ञ पनि भनिन्छ। भनेपछि हामीले सुरुमा पञ्चमहायज्ञबाट ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, बलिवैश्य यज्ञ र अतिथि यज्ञ पाँचवटा हुन्छन्। हामीले प्रथम ब्रह्मयज्ञ हेऱ्यौँ, जसमा सन्ध्योपासना पनि भनिन्छ ब्रह्मयज्ञलाई। अब हामी हेर्दैछौँ दोस्रो देवयज्ञ। यो अग्निहोत्र भनेको अग्निमा होत्र गर्ने र विद्वानहरूको सङ्गति तथा सेवा गर्नु हो। यो सबै संक्षेपमा भनिएको छ। सन्ध्या र अग्निहोत्र बिहान बेलुका दुई समयमा मात्र गर्नुपर्छ। सन्ध्या भनेको अघिको सन्ध्यापासना अनि अग्निहोत्र चाहिँ बिहान र बेलुका दुई कालमा मात्र गर्नुपर्छ। दिन र रातको सन्धि बेला दुई मात्र छन्। कम्तीमा 1 घन्टा ध्यान अवश्य गर्नुपर्छ। जसरी समाधिस्थ भएर योगीहरू परमात्माको ध्यान गर्दछन्, त्यसैगरी सन्ध्योपासना पनि गर्ने बानी बसाल्नुपर्छ। यस्तै अग्निहोत्र गर्ने समय पनि सूर्योदयपछि र सूर्यास्तभन्दा अगावै हो। सूर्योदयको पछि अग्निहोत्र गर्ने र सूर्यास्तभन्दा अगावै हो। यस निम्ति एउटा कुनै धातु अथवा माटोमाथि 12 वा 16 अङ्गुल 4 पाटे त्यति नै गहिरो र पिण्डमा 3 वा 4 अङ्गुल नाप भएको वेदी यसरी बनाउनु पर्छ। अर्थात् माथि जति फराकिलो छ त्यसको चौथाइ तल पिण्डमा रहोस्। ठिक छ, यो त अब त्यो बनाउने विधि भइरहेछ हैन। कम्तीमा 1 घन्टा ध्यान गर्नु अवश्य गर्नुपर्छ। सन्ध्योपासना पनि गर्ने बानी बसाल्नुपर्छ। सन्ध्योपासना पनि गर्ने बानी बसाल्नुपर्छ। ध्यान पनि 1 घन्टा कम्तीमा गर्नुपर्छ। यस्तै अग्निहोत्र गर्ने समय पनि सूर्योदयपछि र सूर्यास्तभन्दा अगावै हो, भन्दा अगाडि हो। सूर्यास्तभन्दा अगावै हो कि के हो? अगाडि हो जसलाई मलाई यो चाहिँ अलिकति शङ्कास्पद छ यो शब्द। यस निम्ति एउटा कुनै धातु अथवा माटोमाथि 12 वा 16 अङ्गुल 4 पाटे 12 वा 16 अङ्गुल, चारपट्टि 12 वा 16 अङ्गुल होइन त, भनेपछि 16 16 16 16 वा 12 12 12 12 अङ्गुल, आफ्नो अङ्गुल अनुसार। एक अङ्गुल भनेर यो हो क्या अरे, के हो, ठिक छ। चारपट्टि एउटै बनाउने, त्यति नै गहिरो, गहिरो पनि त्यतिकै बनाउने। र पिङ्दमा 3 वा 4 अङ्गुल नाप भएको वेदी, अर्थात् माथि जति फराकिलो छ त्यसको चौथाइ तल पिन्दमा रहोस्, पिङ्दमा रहोस्। पिङ्द भने के हो मलाई थाहा छैन, यो पछि हेर्नुपर्छ। त्यसमा श्रीखण्ड, पलास वा आँप आदि उत्तम काठका टुक्रा वेदीको परिमाण अनुसार। पलास भनेको वृक्षको त्यो हो, आँप त भएको, श्रीखण्ड भने आलु। उत्तम काठका टुक्रा वेदीको परिमाण अनुसार साना ठुला गरेर राख्नुपर्छ। त्यसको माझमा अग्नि राखेर फेरि त्यसमा समिधा अर्थात् पूर्वोक्त दाउरा राख्नुपर्छ। एउटा प्रोक्षणी पात्र, एउटा प्रणीता पात्र, एउटा आज्यस्थली अर्थात् घिउ राख्ने भाँडो र एउटा चम्चा सुन चाँदी वा काठको तयार गरेर प्रणीता र प्रोक्षिणामा जल र घृत पात्रमा घिउ राखेर तताउनु पर्छ। प्रणीता पानी राख्न र प्रोक्षणी हात धुँदा पानी लिन सजिलाका लागि हो। पछि त्यस घिउलाई राम्ररी हेरेर यी मन्त्रहरूले होम गर्नुपर्छ। ओम भूरग्नेय प्राणाय स्वाहा, भूर्वाय वेयापानाय स्वाहा, स्वरादित्याय वेनाय स्वाहा, भूर्भुव स्वरग्नि वयाव द्वितेभ्य भ्यः प्राणापानाव्यानेभ्य स्वाहा इत्यादि अग्निहोत्रका प्रत्येक मन्त्रलाई पढेर एक एक आहुति दिनुपर्छ। धेरै आहुति दिनुपर्छ भने विश्वानी देव सवित दुरितानति पराशुभ यद्वद्रम तन्न आशुभम। यस मन्त्र र पूर्वोक्त गायत्री मन्त्रले आहुति दिनुपर्छ। यस मन्त्र र पूर्वोक्त पूर्व चाहिँ त्योभन्दा अगाडि गायत्री मन्त्रले आहुति दिनुपर्छ। ओम भूर र प्राण आदि यो सबै नाम परमेश्वरका हुन्। यिनको अर्थ भनिसकिएको छ। स्वाहा शब्दको अर्थ जस्तो ज्ञान आत्मामा छ त्यस्तै जिब्रोले बोल्नु, विपरीत नबोल्नु हो। स्वाहाको अर्थ जस्तो ज्ञान आत्मामा छ त्यस्तै जिब्रोले बोल्नु, विपरीत नबोल्नु हो। यो एक अर्थ हो हैन, अरू पनि अनेक अर्थ हुन्छ यसको, तर एउटा अर्थ यो छ। जसरी परमेश्वरले सबै प्राणीहरूको सुखका निम्ति यी सबै जगतका पदार्थहरू रचेको छ, त्यस्तै मानिसले पनि परोपकार गर्नु पर्दछ, गर्दछ होइन, यहाँ पर्दछ हुनुपर्छ। होमबाट के उपकार हुन्छ भनेर प्रश्नकर्ताले सोधेको छ। उत्तर, दुर्गन्धयुक्त वायु र जलबाट रोग, रोगबाट प्राणीहरूलाई दुःख, त्यस्तै सुगन्धित वायु तथा जलबाट आरोग्य र रोग नष्ट हुनाले सुख प्राप्त हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। जब वायु दुर्गन्धित हुन्छ र त्यो दुर्गन्धित वायुले जलमा रोग आउँछ, त्यो रोगले प्राणीहरूलाई दुःख हुन्छ। त्यही भएर होम गर्यो भने सुगन्धित औषधि आदि हालेर गर्यो भने वायु पनि शुद्ध, प्रकृति पनि शुद्ध, जल पनि शुद्ध, प्राणीहरूलाई पनि सुख, रोगहरू के आरोग्यको प्राप्ति आदि हुन सक्छ, हुन्छन्। फेरि प्रश्न गर्दैछन्, श्रीखण्ड आदि घसेर कसैलाई लगाउन दिए अथवा घिउ खान दिएमा ठुलो उपकार हुन सक्थ्यो। आगोमा हालेर व्यर्थ नष्ट गर्नु बुद्धिमान व्यक्तिहरूको काम होइन भनेर सोधेको छ प्रश्नकर्ताले। यो सबैले प्राय सोध्छन् नै यस्तो कुराहरू होइन। अब यसको बारेमा उत्तर दिइरहेको छ कि तिमीले पदार्थ विद्या जानेको भए यस्ता कुरा गर्ने थिएनौ। पदार्थ विद्या भनेको एक हिसाबले त्यो पदार्थ, अब जस्तो घिउ, श्रीखण्ड आदिको विद्या, पदार्थ विद्या किनभने कुनै द्रव्यको अभाव हुँदैन। हेर, जहाँ होम हुन्छ, होम भनेको अग्निहोत्र, त्यहाँ भन्दा टाढा बसेका व्यक्तिहरूले पनि बासना लिन पाउँछन्। त्यस्तै दुर्गन्ध पनि लिइन्छ। अग्निमा हालेको पदार्थ सूक्ष्म भई फैलिएर वायुसँग टाढा टाढा पुगेर दुर्गन्ध हटाउँछ भन्ने कुरा यतिकैबाट बुझ्नु पर्छ। फेरि प्रश्नकर्ताले, यस्तो हो भने केशर, कस्तुरी, सुगन्धित पुष्प र अत्तर आदि घरमा राख्नाले वायु सुगन्धित भई सुखकारक हुँदैन र? अब उत्तर, त्यस सुगन्धमा घरभित्रका वायुलाई बाहिर निकालेर शुद्ध वायु प्रवेश गराउने सामर्थ्य हुँदैन, किनभने त्यसमा भेदक शक्ति हुँदैन। त्यस वायु र दुर्गन्धयुक्त पदार्थलाई छिन्न भिन्न र हलुको गरेर बाहिर निकालेर पवित्र वायुभित्र प्रवेश गराउने सामर्थ्य अग्निमा मात्र छ। हामीले जुन प्रयोग गर्छौँ केशर, कस्तुरी, सुगन्धित पुष्पहरू आदिले घरमा भएको वायुलाई सुगन्धित भएर सुख कार्य गर्दैन र भन्दाखेरि स्वामी दयानन्दले के भन्नुभयो भन्दाखेरि त्यो सुगन्ध घरभित्रको वायुलाई बाहिर निकालेर, हैन, घरभित्रको वायु भन्नाले घरभित्रको दुर्गन्धित वायु जेसुकै होस् त्यसलाई बाहिर निकालेर शुद्ध वायु प्रवेश गराउने सामर्थ्य हुँदैन घरभित्र। किन? किनभने केशर, कस्तुरी, सुगन्धित पुष्प र अख्तर आदिमा भेदक शक्ति हुँदैन। भेदक भनेको त्यसलाई चिरफाड गर्ने, त्यसलाई काट्ने, भेद गर्ने, फुटाउने। त्यस वायु र दुर्गन्धयुक्त पदार्थलाई छिन्न भिन्न र लघु हलुका गरेर बाहिर निकालेर पवित्र वायु भित्र प्रवेश गराउनलाई सामर्थ्य अग्निमा मात्र छ। किनभने अग्निले भनेपछि के काम गर्दो रहेछ त? अग्निले पदार्थलाई छिन्न भिन्न र हलुका गरेर निकाल्नलाई अग्निमा काम छ, छिन्न भिन्न र हलुका पार्ने। फेरि प्रश्न गर्दैछ, मन्त्र पढेर होम गर्नुको चाहिँ के प्रयोजन हो त भन्दाखेरि उत्तरमा आयो, मन्त्रका व्याख्याबाट होमबाट हुने फाइदाको ज्ञान हुन्छ। भनेपछि त्यही भएर मन्त्रको अर्थ पनि धेरै आवश्यकता छ। मन्त्र मात्र बोलेर केही फाइदा नहुने रहेछ भनेर यहाँबाट हामीले तात्पर्य निकाल्न सकिन्छ। मन्त्रको व्याख्याबाट होमबाट हुने फाइदाको ज्ञान हुन्छ। मन्त्रहरूलाई बार बार उच्चारण गर्दा ती याद रहन्छन्। वेद पुस्तकहरूको पठन पाठन र रक्षा पनि हुन्छ, हैन। मन्त्र आदिको हामीले ज्ञान भयो भने, जप गर्यो भने। फेरि प्रश्नकर्ताले के होम नगर्दा पाप लाग्छ त भन्दाखेरि उत्तरमा हो, लाग्दछ। किनभने जुन मानिसका शरीरबाट जति दुर्गन्ध उत्पन्न भई वायु र जललाई बिगारेर रोग उत्पत्तिको कारण भएर प्राणीहरूलाई दुःख दिन्छ, त्यति नै पाप त्यस मानिसलाई लाग्दछ। यसकारण पाप निवारणका निम्ति त्यति वा त्योभन्दा बढी सुगन्ध वायु र जलमा फैलाउनु पर्दछ। खुवाउने पिलाउने गर्दा त्यसै एक व्यक्ति विशेषलाई मात्र एक प्रकारको सुख हुन्छ। त्यति द्रव्य होमबाट, त्यही द्रव्य जति एउटा मान्छेले खान्छ नि, घिउ, तेल जेसुकै होस् आदि, त्यही द्रव्य यदि यो होममा हाल्यो भने, होम अग्निहोत्रमा हालियो भने लाखौँ मानिसहरूलाई उपकार हुन्छ। किनभने त्यो वायुमा गएर फैलिन्छ टाढा टाढासम्म, हैन, शुद्ध पार्छ त्यसले वायु सबै वातावरण आदि। त्यही भएर तर मानिसहरूले घिउ आदि उत्तम पदार्थ नखाएमा शरीर र आत्माको बलकै उन्नति हुन सक्दैन। घिउको यहाँ आवश्यकता ठुलो महत्त्व छ आयुर्वेदमा पनि र हाम्रो समाजमै घिउको ठुलो मान्यता र आवश्यकता पहिलेदेखि चलिरहेकै छन्। यसकारण राम्रा पदार्थहरू खुवाउनु पियाउनु पनि पर्दछ, परन्तु त्यसभन्दा पनि बढी होम गर्नुपर्दछ। यसै कारण होम गर्नु अत्यावश्यक छ, अत्यावश्यक छ। प्रश्न, प्रत्येक मानिसले कति आहुति होम गर्नुपर्छ र प्रत्येक आहुतिको मात्रा के कति हो? उत्तर, प्रत्येक मानिसले कम्तीमा 6-6 मासा घिउ आदिको 6-6 मासा घिउ आदिको एक आहुति गरी कम्तीमा 16 आहुति होम गर्नुपर्दछ र यसभन्दा बढी गरेमा अझ राम्रो हुन्छ।
भनेपछि मात्रा चाहिँ 6 मास 6 मासा हैन, घिउ, श्रीखण्ड, अघि के के थियो, घिउ, श्रीखण्ड र घिउ, श्रीखण्ड, पलास, आँप अनि गुगुलु अनि यस्तै अब अरू हाल्न सकिन्छ औषधि द्रव्यहरू। भनेपछि त्यो मात्रा चाहिँ 6-6 मास कम्तीमा, अनि कम्तीमा 16 चोटि आहुति होम गर्नु पर्दछ। यसभन्दा बढी गरेमा पनि अझ राम्रो हुन्छ। यसैले आर्यवर शिरोमणि महाशयहरू, ऋषि महर्षिहरू, राजा महाराजाहरू धेरै धेरै होम गर्दथे र गराउँदथे। जबसम्म होम गर्न प्रचार रह्यो तबसम्म आर्यावर्त देश रोगरहित र सुखले भरिपूर्ण थियो। अब पनि प्रचार भएमा त्यस्तै हुन सक्ने छ। यी दुई यज्ञ अर्थात् ब्रह्मयज्ञ पढ्नु पढाउनु हो। ब्रह्मयज्ञ भनेको पढ्नु र पढाउनु, सन्ध्योपासना गर्नु, ईश्वरको स्तुति गर्नु, प्रार्थना उपासना गर्नु हो ब्रह्मयज्ञ। अर्को देवयज्ञ भनेको अग्निहोत्रदेखि अश्वमेधसम्म यज्ञ र विद्वानहरूलाई सेवा सङ्गति गर्नु हो। अश्वमेध यज्ञ भनेको पहिला पहिला गरिन्थ्यो, अहिले गरिन्न। यो अश्व भनेको घोडा, घोडा सम्बन्धी यज्ञ गरिन्थ्यो पहिला पहिला। तर ब्रह्मचर्यमा ब्रह्मयज्ञ र अग्निहोत्र मात्र गर्नुपर्ने हुन्छ। भनेपछि ब्रह्मचर्यमा चाहिँ केवल ब्रह्मयज्ञ र अग्निहोत्र मात्रै। ए ओके ओके। ब्रह्माण स्त्रयाणाम वर्णनामुपनयनं कर्तुमर्हति राजन्यो द्वयस्य वैश्यो वैश्यस्येवति शूद्रमपि कुलगुणसम्पन्नं मन्त्रवर्जमनुपनी तमाध्यापयेदितेके। यो सुश्रुत सूत्रस्थान दोस्रो अध्यायको वचन हो। सुश्रुत भनेको आयुर्वेदको मूल ग्रन्थमध्ये एउटा सुश्रुत संहिता। यसमा प्रायः जस्तो, यसमा धेरै जसो शल्य चिकित्साको बारेमा उल्लेखित पाइन्छ अनि अन्य पनि। ब्राह्मणले ब्राह्मण, क्षत्रिय र वैश्य यी तिनै वर्णलाई, ब्राह्मणले ब्राह्मण, क्षत्रिय र वैश्य यी तिनै वर्णलाई, क्षत्रियले क्षत्रिय र वैश्यलाई तथा वैश्यले वैश्यलाई मात्र यज्ञोपवीत गराएर पढाउन सक्दछ। यो सुश्रुत संहिताको सूत्रस्थानबाट यो वचन पाइन्छ। शूद्र पनि कुलीन र शुभ लक्षणयुक्त छ भने चाहिँ त्यसलाई मन्त्र संहिता बाहेक सबै शास्त्र पढाउनु पर्छ। भनेपछि शूद्रलाई यहाँ निषेध गरिएको छैन। यदि त्यो शूद्र कुलीन भनेको राम्रो कुलबाट र शुभ लक्षणले युक्त छ भने चाहिँ उसलाई मन्त्र संहिता बाहेक सबै शास्त्र पढाउनु पर्छ। मन्त्र संहिता भनेको के हो त? यो वेदको के होला है, मलाई थाहा छैन। शूद्र पढोस् तर उसको उपनयन नगर्नु भन्ने केही आचार्यहरूको विचार छ। पाँचौँ वा आठौँ वर्षदेखि केटालाई केटाहरूको पाठशालामा र केटीलाई कन्या पाठशालामा पढ्न पठाइदिनु पर्छ। साथै ती निम्नलिखित नियमपूर्वक अध्ययन आरम्भ गरून्। पाँचौँ वा आठौँ वर्ष केटालाई वा केटीलाई। शूद्रलाई पढोस् तर उसको उपनयन चाहिँ नगराउने। उपनयन भनेको त त्यही व्रतबन्धै हो, व्रतबन्ध, कपाल काटेर त्यो टुप्पी पाल्ने होइन, पछाडिको त्यस्तो हो जस्तो लाग्यो। उपनयन भनेको व्रतबन्ध हो, जनाइ लाउने। भनेपछि शूद्रलाई चाहिँ पढ्न चाहिँ मिल्यो उसले होइन, पढोस् शूद्रले, उसलाई जे पढ्नु छ, केवल मन्त्र संहिता नपढ्ने। भनेपछि अब पढ्नलाई त ज्ञान त अनन्त छ। यो कुनै एउटा त्यो निषेध होइन कि यो कुनै एउटा बाधा होइन, किनभने पढ्नलाई उपनिषदहरू 108वटा छन्, दर्शन 6वटा छन् होइन, उपदर्शन, आयुर्वेद आदि यो सबै पढ्नलाई मान्छेमा सामान्य बलले हुन्न। एउटा ब्राह्मणले पनि यो सबै पढ्न सक्दैन, क्षेत्री वैश्य त कुरै छोडिदिउँ। त्यसैले शूद्रले पढोस् तर केवल उसको उपनयन चाहिँ नगर्नु भन्ने केही आचार्यहरूको विचार रहेछ। यसमा किन चाहिँ लेखेनन् है, तर अब केही आचार्यहरूको विचार रहेछन् भने चाहिँ यसमा केही छ, ठिक छ। तर कसैले भन्ला कि होइन शूद्रको बारेमा यस्तो छ उस्तो छ, तिनीहरूलाई भन्ने तिमीले पढ्न मिल्छौ, पहिला तिमी एउटा त पढेर देखाउ होइन, एउटा तिमी एउटा केवल एउटा पढ पहिला सुरु, अनि कुरा गरौँला नि त भनेर कुरा निकाल्ने। उसलाई त्यस्तै साह्रो उसलाई त्यो पोलेकै छ भने, किनभने एउटा नि पढ्न सक्दैन सामान्य मान्छेले है। त्यही भएर यो एउटा कुनै पनि बहाना होइन, ए भन्दा यो एउटा केवल बहाना हो। यसको विधान लेखिएको छ यहाँ, कहाँबाट भन्दाखेरि यो आर्ष ग्रन्थ वेदकै अनुकूल सुश्रुतबाट हो। ल ठिक छ, अब अगाडि बढौँ। षट्त्रिशताब्दिकं चर्य गुरौ त्रैवैदिकं व्रतं तदर्थिकं पादिकं वा ग्रहणातिकमेव वा। यो मनुस्मृतिकै हो। अर्थ, आठौँ वर्षपछि 36औं वर्षसम्म अर्थात् प्रत्येक वेद साङ्गोपाङ्ग अध्ययन 12 वर्ष लगाए जम्मा 36 वर्ष र आरम्भका 8 जोड्दा 44, 6-6 वर्ष लगाए 18 र 8 26 अथवा 9 वर्ष र पूर्ण विद्या ग्रहण नभएसम्म ब्रह्मचारी पालन गर्नुपर्छ। भनेपछि यहाँ ब्रह्मचारी पालन गर्ने विधि पनि लेखिएको छ। कहिलेसम्म ब्रह्मचारी पालन भन्नुको अर्थ ब्रह्मचारी आश्रममा कहिलेसम्म भन्दाखेरि आठौँ वर्षपछि 36 वर्षसम्म, अर्थात् प्रत्येक वेद साङ्गोपाङ्ग अध्ययन 12 वर्ष लगाए जम्मा 36 वर्ष, 12 वर्ष लगायो भने 12 8 गऱ्यो भने 8मा 12 र 8 गऱ्यो भने त 20। आठौँ वर्षपछि 36औँ वर्षसम्म भनेको कति हो? 36 माइनस 8 गऱ्यो भने 28। आठौँदेखि 36 भनेको 28 वर्ष होइन, प्रत्येक अर्थात् लगाए जम्मा 36 वर्ष र आरम्भको 8 जोड्दा 44, 36मा 8 जोड्दा 44, 6-6 वर्ष लगाए 18 र 8 26 अथवा 9 वर्ष र पूर्ण विद्या ग्रहण नभएसम्म। अब यहाँ लामो एउटा मन्त्र लेखिएको छ होइन। ए भनेपछि कोही बच्चा, ए कोही केटा वा केटी आठौँ वर्षदेखि 36 वर्षसम्म भनेको उसको 28 वर्ष, आठौँदेखि 36 गऱ्यो भने 28 वर्ष भयो। अर्थात् प्रत्येक वेदको साङ्गोपाङ, साङ्गोपाङ भनेको त्यसको अब त्यो के अरे त्यसको अङ्गहरू भन्न खोजे, साङ्गो स अङ्ग पाङ्ग अध्ययन 12 वर्ष लगाएमा जम्मा 36 वर्ष र आरम्भको 8 जोड्दा 44। अनि 6-6 वर्ष लगायो भने 18 र 8 26 अथवा 9 वर्ष, 8 26 9 वर्ष र पूर्ण विद्या। ठिक छ। अब यसको बारेमा यो चाहिँ ब्रह्मचारीको पालना गर्नलाई चाहिँ 36 वर्षसम्म 36 वर्षसम्म ब्रह्मचारी पालन गर्नुपर्छ भन्दा पनि जबसम्म उसको विद्या पूर्ण ग्रहण हुन तबसम्म उसले पालन गर्नु पर्यो। अनि यहाँ चाहिँ एउटा सामान्य विधि के छ भन्दाखेरि 8औं वर्षबाट सुरु गर्यो भने 36 वर्षसम्म ऊ ब्रह्मचारी रहनुपर्छ। 36 वर्षसम्म, 36 है त। अब अगाडि बढौँ। छान्दोग्य उपनिषदको एउटा भनाइ लेखिएको छ, ब्रह्मचारी 3 प्रकारका हुन्छन्, कनिष्ठ, मध्यम र उत्तम। 3 प्रकारको। कनिष्ठ भनेको पुरुष पुरी अर्थात् अन्न र समय, अर्थात् अन्न र समय शरीरमा बस्ने जीवात्मा यज्ञ अर्थात् धेरै शुभगुयुक्त र सत्कर्तव्यवाला हो। यसले 24 वर्षसम्म जितेन्द्रिय अर्थात् ब्रह्मचारी रहेर वेद आदि विद्या। अगाडि के लेखेको थियो? कनिष्ठ भनेको के हो भन्दाखेरि पुरुष पुरी अर्थात् पुरुष पुरी अर्थात् अन्न र समय शरीरमा बस्ने, अन्न होइन हौ, आत्मा भन्न खोजेको कि यहाँ लेख्ने गल्ती भएको छ कि। पुरुष पुरी अर्थात् अन्न र समय, ठिक छ, यहाँ अन्न लेखेको छ, यहाँ चाहिँ अन्न के हो यो? अन्न र समय शरीरमा बस्ने जीवात्मा यज्ञ अर्थात् धेरै शुभ गुणयुक्त र सत्कर्तव्यवाला हो यति बेला हैन। यसले 24 वर्षसम्म जितेन्द्रिय अर्थात् ब्रह्मचारी रहेर वेद आदि विद्या र सुशिक्षा ग्रहण गरेर विवाहपछि पनि लम्पटता नगरेमा शरीरमा प्राण बलवान भई सबै शुभ गुण निवास गर्दछन्। भनेपछि कनिष्ठ ब्रह्मचारी 24 वर्षसम्म हुनु पर्यो। उसले वेद आदिको विद्या र सुशिक्षाको ग्रहण गरेर विवाहपछि पनि लम्पटता नगरेमा शरीरमा प्राण बलवान भई सबै शुभ गुणले निवास गर्दछन्। बिहेपछि पनि पालना गर्ने, सन्तान पाउने पालना गर्ने। पहिलो उमेरमा शरीरलाई विद्या अभ्यासमा सन्तप्त गर्नु र आचार्यले पनि त्यस्तै उपदेश गर्नुपर्छ। ब्रह्मचारीले पनि पहिलो अवस्थामा ठिक ठिक ब्रह्मचर्यपूर्वक रहेमा मेरो शरीर र आत्मा आरोग्य बलवान भई मेरो प्राण शुभगुण सम्पन्न हुनेछ भन्ने कुराको हेक्का राख्नु पर्दछ। हो, यो चाहिँ ठुलो मन्त्र भने यहाँ म पनि यही गर्छु। म भन्छु, म प्रायः जस्तो मेरो ब्रह्मचारीको लागि गर्नलाई म प्रायः जस्तो यही मन्त्र म जपिरहन्छु होइन। ठ्याक्कै यहाँ रहेछ नि त। त्यो के हो भन्दाखेरि त्यो सूत्र, ब्रह्मचारीले पनि पहिलो अवस्थामा ठिक ठिक ब्रह्मचर्यपूर्वक रहेमा के हुन्छ त? म यस्तो भन्छु, म पनि यस्तै भन्न आउँछु कि यदि म ब्रह्मचारी रहेँ भने मेरो शरीर र आत्मा आरोग्यताले प्राप्त गर्छ। शरीर भनेको सप्तधातु, वातपित्त कफको सम्यता र आत्माको आरोग्य भनेको आत्मामा रोग त लाग्दैन, तर यहाँ आत्माको आरोग्य भन्नुको अर्थ आत्मामा सुस्वास्थ्य, उसको जुन स्वभाव छ त्यसमा रोगरहित, आनन्दले, रोगरहित भन्नुको अर्थ स्वच्छ, शुद्ध। अनि बलवान भई मेरो प्राण शुभ गुणले सम्पन्न हुनेछ, मेरो प्राण शुभ गुणले सम्पन्न हुनेछ भन्ने कुराको हेक्का राख्नु पर्दछ। हे मानव, तिमीहरू यस्तो प्रकारले सुखको विस्तार गर जसबाट आफू ब्रह्मचर्यको लोप नगर्ने बन्न सकौँ। यो छान्दोग्य उपनिषदको हो है। मैले 24 वर्षपछि गृहस्थ आश्रममा प्रवेश गरेमा म रोगरहित हुनेछु र मेरो आयु पनि 70 वा 80 वर्ष रहनेछ भन्ने कुरा बुझ्नु पर्छ। भनेपछि 24 वर्षसम्म चाहिँ तिनवटा ब्रह्मचारी छ, एउटा अघिको कनिष्ठ, एउटा मध्यम, अर्को उत्तम। कनिष्ठ ब्रह्मचारी 24 वर्षपछि ऊ यदि गृहस्थ आश्रममा प्रवेश गर्छ नि, तब पनि ऊ ब्रह्मचारी भएर ऊ गृहस्थ आश्रममा प्रवेश गर्यो भने ऊ कस्तो हुन्छ? रोगरहित हुन्छ र मेरो आयु पनि 70 वा 80 वर्ष रहनेछ भन्ने कुरा बुझ्नुपर्छ। किनभने 24 त भइसक्यो, 24मा अब 70 जोड्यो भने 94, 80 जोड्यो भने 100 त कट्यो, यति रहन्छ है भनेर बुझ्नु पर्यो। यो छान्दोग्य उपनिषदको मन्त्र हो। मध्यम ब्रह्मचारी, अब कनिष्ठ ब्रह्मचारी त भयो, अब दोस्रो भनेको मध्यम। मानिसले 44 वर्षसम्म ब्रह्मचारी रहेर वेद अभ्यास गर्नु हो, यसलाई भनिन्छ मध्यम ब्रह्मचारी। यसो गर्नुको प्राण, यस्तो गर्नु जो यस्तो गर्छ नि ब्रह्मचारीहरू, यस्तो जो मध्यम हुन्छन् तिनीहरू कस्तो हुन्छ, तिनीहरूको प्राण अनि इन्द्रियहरू अनि अन्तःकरण भित्रको मन आदि र आत्मा बलवान भएर दुष्टहरूलाई रुवाउने र श्रेष्ठहरूलाई पालन गर्ने हुन्छ। यो भयो मध्यम ब्रह्मचारी 44 वर्षसम्म। अघिको कनिष्ठ भनेको 24 वर्ष, 24मा 20 जोड्यो भने के अरे, 24मा 20 जोड्यो भने 44, भनेपछि अझै 20 वर्ष ऊ बस्यो भने ऊ मध्यम ब्रह्मचारी मानियो। अनि ऊ कस्तो हुन्छ, प्राण उसको इन्द्रिय, उसको अन्तःकरण र उसको आत्मा बलवान, आरोग्यता भएर दुष्टहरूलाई रुवाउने र श्रेष्ठहरूलाई पालन गर्ने हुन्छ। तपाईले भने अनुसार मैले यसै प्रथम अवस्थामा केही तपश्चर्या गरेको खण्डमा मेरो यो रुद्ररूप प्राणयुक्त लोप हुन नदिई यज्ञ स्वरूप रोगरहित भई आचार्य कुलबाट ब्रह्मचारीले गर्ने राम्रा कार्यहरू गर्ने भएर आए जस्तै तिमीहरू पनि गर्ने गर। अब यहाँ भन्दै आएको छ कि उसको प्राण कस्तो हुन्छ त मध्यम ब्रह्मचारीको प्राण भन्दाखेरि रुद्रको रूप। रुद्र भनेको हामीले अगाडि के हेरेको थियौँ, जस्तै दुष्टले रुवाउँछ र श्रेष्ठहरूको पालन गर्छ, श्रेष्ठहरूको उसले योग्य गर्छ, श्रेष्ठहरूको योग्यता, यस्तो उसको प्राण हुन्छ रुद्र रूप। उसले यो रुद्र रूप प्राणलाई उसले लोप हुन दिँदैन, नाश हुन दिँदैन। अनि उसको स्वरूप कस्तो हुन्छ, यज्ञको स्वरूप। यज्ञ कस्तो हुन्छ, अग्नि, प्रदीप्त, प्रज्वलन, बलिरहने, तेजयुक्त यज्ञ स्वरूप हुन्छ त्यो मध्यम ब्रह्मचारीको। अनि रोग रहित भएर ऊ आचार्यको कुलबाट ब्रह्मचारीहरूले गर्ने राम्रा राम्रा कार्यहरू गर्ने भएर आए जस्तै तिमीहरू पनि गर्ने गर भनेर छान्दोग्य उपनिषदमा भन्दैछ। यो भयो मध्यम ब्रह्मचारीले प्रेरित गर्दैछ। अब आयो लास्टको उत्तम ब्रह्मचारी। मध्यम ब्रह्मचारी 44 नै हो त। ठिक छ, 44 रहेछ, 44 रहेछ। अब भयो उत्तम ब्रह्मचारीको। उत्तम ब्रह्मचारीको चाहिँ 48 वर्षसम्मको हुन्छ भनेपछि 44मा अझै 4 जोड्यो भने 48, भनेपछि मध्यमबाट उत्तम जाँदा चाहिँ 4 वर्षको अन्तर रहेछ। 48 अक्षरको जगती छन्द जस्तै 48 वर्षसम्म यथावत ब्रह्मचारी धारण गर्नेको प्राण अनुकूल भई उसले सकल विद्याहरूलाई ग्रहण गर्दछ। भनेपछि उसको प्राण अब अनुकूल हुन्छ उसँग, उसकै अनुकूल, अनि प्रतिकूल हुन्न। हाम्रो त प्रतिकूल हुन्छ हाम्रो प्राण। अनि उसले सकल विद्याहरूलाई ग्रहण गर्दछ। सबै सकल भनेको सबै युक्त, सबै कलाहरूले युक्त विद्याहरूलाई उसले ग्रहण गर्दछ। जुन आचार्य र मातापिता आफ्ना सन्तानलाई प्रथम अवस्थामा विद्या र गुण ग्रहणका लागि तपस्वी बनाउँछन् र तपस्वीताकै उपदेश गर्दछन्, ती सन्तान स्वतः नै अखण्डित ब्रह्मचर्य सेवनबाट तेस्रो उत्तम ब्रह्मचारी सेवन गरेर पूर्ण अर्थात् 400 वर्षसम्म आयु बढाउँछन्।
400 वर्षसम्म आयु बढाउँछन् उत्तम ब्रह्मचारी। भनेपछि कस्तो कस्तो ब्रह्मचारीले? जसको माता पिता, जसको आचार्यहरूले प्रथम अवस्थामै, भनेको प्रथम अवस्था भनेको सुरुबाटै विद्या र गुण ग्रहणको लागि तपस्वी बनाउँछन् हैन, उसलाई, उस सन्तानलाई, अनि तपस्विताकै उपदेश पनि गर्छन्। यी सन्तान स्वतः यी सन्तान सजिलै अखण्डित ब्रह्मचारीको सेवनबाट, यो अखण्डित ब्रह्मचारी यो तेस्रो स्थितिबाट उत्तम ब्रह्मचारी सेवन गरेर पूर्ण अर्थात् 400 वर्षसम्म यिनीहरूले आयु बढाउँछन्। त्यस्तै तिमीहरू पनि बढाऊ भनेर छान्दोग्य उपनिषदमा भनिरहेको छ हामीलाई। हामी पनि बढाऊ त्यसरी नै, किनभने यो ब्रह्मचारी भनेको कोही अचम्मको होइन, कोही पनि। मैले भन्न खोजेको यो मानवै हो, मनुष्य नै हो। यो मान्छे मनुष्यबाट ऊ देवतामा गइरहेको छ, देवता भइसक्यो, त्यस्तो हो। त्यसैले हामीलाई पनि बढाऊ भन्दैछ यहाँ छान्दोग्य उपनिषदले, हामीलाई प्रेरित गर्दैछन्। किनभने यस ब्रह्मचारीलाई प्राप्त गरेर लोप हुन नदिने मानिस सबै किसिमका रोगबाट रहित भएर धर्म, अर्थ, काम, मोक्ष प्राप्त गर्दछन्। धर्म, अर्थ, काम, मोक्ष। अब यो छान्दोग्य उपनिषदको हाम्रो 6वटा मन्त्र हामीले हेऱ्यौँ र सक्यौँ। अब अर्को मन्त्र लिखित छ यहाँ, जुन हो सुश्रुत सूत्रस्थानकै वचन, फेरि सुश्रुत संहिताकै वचन। यसमा के लेखेको छ भन्दाखेरि यस शरीरको 4 अवस्था हुन्छ। पहिलो वृद्धि, वृद्धि भनेको बढ्नु, जुन चाहिँ 16औं वर्षदेखि 25औं वर्षसम्म सबै धातुहरूको वृद्धि हुँदै जान्छ। ए सुश्रुतमा चाहिँ 4 अवस्था रहेछ, चारक संहितामा चाहिँ फेरि 3 अवस्था छ। बाल्य अवस्था, के अरे बाल्य अवस्था, अनि प्रौढ अवस्था, अनि वृद्ध अवस्था, हैन। बाल्य अवस्था भनेको 0 देखि 30 वर्षसम्म बाल्य अवस्था छ, 30 देखि 60 भनेको युवा अवस्था छ, 60 भन्दा उता कट्यो भने वृद्ध अवस्था छ चारक संहितामा चाहिँ। तर यहाँ चाहिँ फरक रहेछ। 16 देखि 25 वर्षसम्म चाहिँ वृद्धि, सबै धातुहरूको वृद्धि हुँदै जान्छ। धातु भनेको सप्त धातु, रस, रक्त, मांस, मेद, मज्जा, अस्थि र शुक्र, यो 7वटा धातु। के के थिए? रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र, 7वटा। दोस्रो भनेको यौवन अवस्था, सुरुको वृद्धि अवस्था, अब यौवन अवस्था चाहिँ 25औं वर्षको अन्त र 26औं वर्षको आदिमा युवा अवस्थामा प्रारम्भ हुन्छ। दोस्रो भनेको यौवन, 25 वर्षको अन्त र 26औं वर्षको आदिमा। यौवन भनेपछि के हो यो? 25 वर्षको अन्तिममा र 26को आदि भनेपछि त एक वर्ष पनि भएन नि। 25औं वर्षको अन्त र 26औं वर्षको आदिमा युवा अवस्थामा। ए अब भने प्रारम्भ चाहिँ कहिले हुन्छ भन्दाखेरि 26 वर्षबाट प्रारम्भ हुन्छ भन्न खोजेँ, हैन। 16 देखि 25 वर्षसम्म वृद्धि अवस्था, यो स्थितिमा चाहिँ धातुहरूको वृद्धि भइरहेछ, बढिरहेको छ धातुहरू, हैन। अनि त्यसपछि यौवन अवस्थामा चाहिँ 26 वर्षदेखि सुरु भयो। तेस्रो चाहिँ सम्पूर्णता भनेको 25औं वर्षदेखि 40औं वर्षसम्म सबै धातुहरू पुष्टि हुन्छ, यो पनि ठिक छ। सम्पूर्णता भनेको चाहिँ 25 वर्षदेखि 40 वर्षसम्म सबै धातुहरूको पुष्टि हुन्छ। अनि चौथो भनेको चाहिँ किञ्चित परिहानि भनेको शरीरका सबै धातु साङ्गोपाङ्ग पुष्ट भई पूर्ण भइसकेपछि बढ्ने धातु शरीरमा नरही स्वप्न पसिना आदिद्वारा बाहिर निस्कन्छ। स्वप्न पसिना के हो यो स्वप्न भनेको त? पसिना त भइगयो। यही 40औं वर्ष विवाहको उत्तम समय हो, अर्थात् सर्वोत्तम त 48औं वर्षमा विवाह गर्नु राम्रो हुन्छ। भनेपछि यहाँबाट के लियो भन्दाखेरि 40औं वर्ष चाहिँ विवाहको लागि उत्तम समय हो, अर्थात् सबैभन्दा उत्तम चाहिँ 48 वर्ष विवाह गर्नलाई। यो चाहिँ ब्रह्मचारीको लागि हो, किनभने ऊ त सुरुको कनिष्ठ ब्रह्मचारी 24 वर्षसम्म रहन्छ ब्रह्मचारी, त्यसपछि ऊ गृहस्थ आश्रममा छिर्छ बिहे गरेर। मध्यम ब्रह्मचारी 44 वर्षसम्म बस्छ अनि उत्तम ब्रह्मचारी 48 वर्षसम्म बस्छ। अनि हामीले भर्खर पुष्टि के पायौँ भन्दाखेरि सुश्रुत संहिता अनुसार वृद्धि अवस्था भनेको 25 वर्षसम्म हैन, 16 वर्षदेखि 25 वर्षसम्म वृद्धि अवस्था जब धातुहरू बढिरहेको छ। भनेपछि कोही व्यक्तिले 16 वर्षदेखि 25 वर्षभित्र बिहे गर्यो भने उसको धातुहरू बढिरहेछ। अहिले पनि उसको धातु पाकेको छैन, धातुहरू रस रक्त मांस आदि वीर्य आदि। अनि 26 वर्षसम्म, 25 26 त उसको यौवन अवस्था भयो हैन, भनेपछि 26 अवस्थाबाट उसको अब युवा अवस्था प्रारम्भ हुँदैछ। 25 वर्षसम्म वृद्ध अवस्था, अब 26 वर्षबाट उसको युवा अवस्था आरम्भ हुँदैछ। त्यसबाट तेस्रो भनेको सम्पूर्णता, यो चाहिँ 25औं वर्षदेखि 40औं वर्षसम्म सबै धातुहरूको पुष्टि हुन्छ। अब चाहिँ 25देखि 40 वर्षसम्म बढ्दै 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 उसको धातुहरू पुष्टि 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 हुँदैछ अब। अनि त्यसपछि चौथो भनेको किञ्चित परिहाणी, त्यो भनेको शरीरको सबै धातु साङ्गोपाङ भनेको अङ्गसहित अनि यता साङ्गोपाङहरू पुष्ट भई अब उसको शरीरको सबै धातु पनि पुष्टि हुन्छ। अनि सबै पूर्ण भएर सकेपछि बढ्ने धातुहरू शरीरमा नरही अब स्वप्न पसिना आदिद्वारा बाहिर निस्कन्छ। यही 40औं वर्ष विवाहको उत्तम समय हो भन्ने लेखिएको छ। आजको लागि यहीँ रोकौँ, धेरै कुरा हेऱ्यो हामीले आज हैन। अब अगाडि अर्को पालि हेर्नुपर्छ। ओम।